जसमा चाहिँ केटाहरूले पेसलाई पनि एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 80को पेसमा कुद्नुपर्ने छ है। आज चाहिँ केटाहरूको 15 किलोमिटरको रनिङ रहेको थियो। 15 किलोमिटर रनिङ गरिसकेपछि केटाहरूको हालत तपाईँहरू देख्न सक्नुहुन्छ। केटाहरू एकदमै धेरै फाँक भइसकेका छन् है। आज जसमा चाहिँ आज पेस रन थियो है, केटाहरूको चाहिँ एकदम पेस लिएर चाहिँ कुद्नुपर्ने थियो है। जसमा चाहिँ केटाहरू अब कुद्ने, कोही कुद्ने केटाहरू हुन्छ, कोही नकुद्ने केटाहरू हुन्छन् है। जसको लागि चाहिँ हामीले ए ग्रुप र बी ग्रुप बनाएको थियौँ है। यो ए ग्रुपको केटाहरू हो है, तपाईँ देख्न सक्नुहुन्छ। र केटाहरूले चाहिँ 15 किलोमिटरको रनिङ आज गरिसकेका छन्। आज फ्राइडे हाम्रो लङ रनिङ थियो। लङ रनिङमा चाहिँ आज हामीले चाहिँ पेस इन्टेन्स वर्कआउट गरिसकेको छौँ। पेस कुद्ने केटाहरूको चाहिँ एउटा ग्रुप र अब नकुद्ने केटाहरूको चाहिँ, नकुद्ने भनेको होइन, अलिकति कम कुद्ने केटाहरूको चाहिँ गरेको थियो ए ग्रुप र बी ग्रुप है। केटाहरूले चाहिँ एकदम सकिसकेको छ है। ल, यो केटोले चाहिँ अलिक मजाले पुगेन छ। यो केटोले चाहिँ 10 किलोमिटर मात्र हानेको छ है। यो जुन अलिक नकुद्ने केटाहरूलाई चाहिँ 10 किलोमिटर र अलिक कुद्ने केटाहरूको चाहिँ 15 किलोमिटरको चाहिँ पेस रन थियो है। आज चाहिँ हाम्रो लङ रनिङ र हाम्रो चौधरी केटोले पनि आज चाहिँ 10 किलोमिटर मात्र कुदेको छ। अलिक मजाले नि भएन छ केटोलाई, भएन छ, तपाईँ देख्न सक्नुहुन्छ। अलिकति उनीहरूलाई पुगेन छ, किन भन्दा केटाहरूले त 15 किलोमिटर कुदेको र उनीहरूलाई 10 किलोमिटर कुदेको, त्यही पनि केटाहरूले भनेको चाहिँ 15 किलोमिटरमा चाहिँ पेस।